हेर त छ्या।
आउन लागेको कि तेरोमा बस्नलाई। ए यता प्रब्लम।
बाहिर गएर मेरो कुरा गर्छु। म चाहिँ त्यसरी खानाहरू चाहिँ बनाएर बनाउन सक्दिनँ भनेर त्यही भएर चाहिँ अब तिमीलाई। हेलो साथीहरू, welcome back to my YouTube channel, it's me Ganga Thokar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि साथीहरू, आज चाहिँ मैले किन स्टार्टदेखि नै पुरा स्माइल गरिरहेको छु फेसमा भनेदेखि चाहिँ मैले चाहिँ आज रञ्जना गोलेलाई प्र्याङ्क गर्न गइरहेको छु, किनकि ऊ चाहिँ अहिले काठमाडौँ आएको छ क्या, उसको चाहिँ अहिले क्लास जोइन गर्नुपर्ने छ। अनि त्यही भएर ऊ चाहिँ अहिले क्लास चाहिँ जानुको कारणले चाहिँ यहीँ बसेको छ मेरोमै। अनि त्यही भएर ऊ चाहिँ अहिले क्लास जानु भनेर क्लास गइसकेको छ। अब ऊ आइसकेपछि चाहिँ म स्टार्ट गर्छु। आउने बेला पनि भइसक्यो आउन चाहिँ। अघि चाहिँ म बाहिर गएको थिएँ, अनि बाहिर आएर अब यतिकै के गर्ने, उसलाई मैले कल गरेँ कतिखेर आउनु तिमी भनेको। त्यसपछि अब आउँछु होला, आधी घन्टा जति लाग्छ होला भनेर राखेको थिएँ। फेरि मलाई ठ्याक्कै यो फोन हेर्दा हेर्दा दिमागमा के आयो भनेदेखि प्र्याङ्क गर्छु साथीहरू, साथी हुँदाखेरि हो मजा लाग्ने प्र्याङ्क गर्नु भनेर चाहिँ अब उसलाई चाहिँ मैले के के भन्छु कि भन्न चाहिँ बिचरा नराम्रो त लाग्छ होला होइन, तर यो प्र्याङ्क हो नि त, प्र्याङ्क गर्नु कति मजा आउँछ, त्यही नराम्रो भनेर त मजा लाग्ने नि भन होइन साथीहरू। म उसलाई के के भनेर प्र्याङ्क गर्छु, अति गराउँछु क्या। अनि हेर्नु साथीहरू त हजुरहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ म कस्तो प्र्याङ्क गर्छु, तर मलाई कस्तो डर लागिरहेछ, ढक ढक भइरहेछ, कति त नराम्रो सोध्छ नि त त्यो टाइममा। अनि फ्याट्टै रिसाले निस्केर हिँडिदिने हो कि म त्यस्तो खाले भन्छु कि उसलाई मनमा पेच पर्ने गरी त्यस्तो भन्छु भने चाहिँ पुरा म एक्साइटेड भइरहेको छु प्र्याङ्क गर्छु भनेर। यो चाहिँ मेरो युट्युबमा फर्स्ट टाइम हो, युट्युबको भिडियोमा यो चाहिँ मेरो प्र्याङ्क भनेर चाहिँ मलाई त्यस्तो प्र्याङ्क गर्न त आउँदैन साथीहरू, तर पनि मैले चाहिँ गर्छु। अब कतिको देखिरहेको हुन्छ कि ला कसरी गर्ने होला, ला कसरी गर्ने होला भनेर म चाहिँ अब क्यामेरा सेटअप गर्छु, अब आउँछ होला कल गर्छु, कतिखेर आउँछ। अनि म साथीहरू, अनि मैले चाहिँ यस्तो यस्तो यहाँ फुलहरू यस्तो यस्तो गरेर राखेको छु कि यहाँ फुलहरूले यति धेरै यहाँ यस्तो यस्तो गरेर अल्झाएर राखेको छु कि यस्तो गरेर, अनि यहाँ कुन कुन के अझै सामानहरूले चाहिँ के के गरेर राखेको छु। अब ऊ चाहिँ आउने बेला भइसक्यो कि यसलाई यति यहाँ यसो यसो कता कताबाट मिलाएर राखेको छु। आउने बेला त यहाँ फेरि फुलले पो छेकेछ हौ, छ्या। है छेकेन। अनि ऊ चाहिँ आउने बेला चाहिँ तल आइसक्यो भने चाहिँ फोन गर्दाखेरि मलाई चाहिँ मुटु ढक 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 भइरहेछ हो, के गर्ने भनिरहेछ। मैले के गर्ने के गर्ने भइसक्यो, ऊ यहाँ तल आइसक्यो भनेछ। अब हेर्छु के गर्छ, कतिखेर आउँछ। अनि म यहाँ आउँदा चाहिँ म हजुरलाई देखाउँछु। म चाहिँ यस्तो गरेर बस्छु कि आएर यसरी यहाँ चाहिँ म रिसाएको चालले यहाँ पुरा रिसाएर फायर भएको, सुरुमा त रिसाउँदिनँ। अनि म चाहिँ यहाँ बिस्तारै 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 कुराहरू कोटाउँछु कि बिस्तारै रिसाउँदै रिसाउँदै ऊ चाहिँ आइसक्यो होला माथि, यहाँ सिँढी चढ्दै होला, धेरै छैन ऊ आउनु। एकछिन ल। ए आउन, अनि उयो ढोका पनि लगाऊ ल। ल कस्तो भयो तिम्रो क्लास?
लास्टै गाह्रो आज त।
कस्तो भयो अरे क्लास?
गाह्रो भयो नि।
गाह्रो भयो? आज फर्स्ट दिन भयो होला नि त।
अँ।
ए राम्रै भयो भने चाहिँ। औ नि मेरो सानो, तिमीले मेरो सानो पङ्खा देख्यो?
एकदम। मलाई त लास्टै गाह्रो भइरहेछ हौ।
के भयो?
पिरियड भएर।
ए पिरियड भएर अब सबैलाई गाह्रो हुन्छ नि।
अनि हिँड्दै आएको फेरि आज।
पिरियड। ए उहाँदेखि हिँड्दै आएको? र के गर्ने, गाह्रै छ। पङ्खा के मलाई त कस्तो गर्मी भएको, तिमीलाई गर्मी भएको छैन?
हल्का हिँडेर आएर।
ए हल्का हिँडेर आएर मलाई त हेर न कस्तो गर्मी हुन्छ हौ, लाइफ नै गर्मी गर्मी भएर तल माथि भएर रिस उठ्छ मलाई। हो कस्तो गर्मी भएको छ। किन हाँस्नु? अनि अरू के छ, के खाएर आएको खाजा?
छैन, केही खाएन।
के खाएन? गर्मी कस्तो गर्मी है हाम्रो उताको भन्दा पनि।
धेरै नै गर्मी छ।
गर्मी मलाई झन् रिस उठेर होला कि यत्रो यत्रो कुरामा पनि, अनि पुरा गर्मी हुन्छ यत्रो सानो सानो कुरामा पनि।
किन होला रिस उठ्ने चाहिँ फेरि?
रिस उठ्ने त्यस्तो केही पनि होइन होइन,
अनि
यत्तिकै खै के हुन्छ के हुन्छ मलाई। तिम्रो मेरो बानी पनि बेला बेलामा सड्किएको सड्किएको जाने कुरा नि यत्तिकै चाहिँ हो।
बेला बेला सड्केको हुन्छ तपाईँको पनि।
ए भनेपछि क्लास राम्रै भयो। पुरा गर्मी भइरहेछ है, गर्मी नै छ, गर्मी त हुन्छ।
एकदम। मलाई पानी दिनु चढेको लास्टै पेट दुखेछ हौ आज त।
तिम्रो त अनि कस्तो सानो साउन्ड के हो तिम्रो, पुरा पेन भइरहेछ कि क्या?
सेकेन्ड दिन। सेकेन्ड दिनमा लास्ट यस्तै हुन्छ, पेनफुल भनौँ।
क्लासमा यस्तै सानो स्वरले बोलेर हुन्छ त? अनि
क्लासमा त ठुलै स्वरले बोल्छु। अब
बोल्छ त त्यस्तो लाग्दैन नि मलाई हेर्दा।
ठिकै।
रिसाउ ल, फेरि मैले भनिदिएको त्यस्तो लाग्दैन कि हेर्दा अलिक सोझो जस्तो लाग्छ। अब बोल्दा पनि यहाँ सानो सानो बोलिराखेको हुन्छ नि त, मैले त्यस्तो नराम्रो चाहिँ भन्नु खोजेको होइन नि फेरि तिमीलाई।
बुझेँ।
त्यस्तो फेरि मनमा चाहिँ यो आन्टीले भन्यो भनेर मनमा चाहिँ नलियो नि फेरि। तिमी चाहिँ फेरि यति मैले के के भन्दा नि मुसुक मुसुक हाँस्छ, मलाई नि हाँस उठ्छ क्या। यो चाहिँ राम्रो बानी जस्तो लाग्छ, तर यस्तो पाराले चाहिँ हुँदैन है रञ्जना, सोझो पाराले पनि हुँदैन, सोझो हुनु भनेको चाहिँ नराम्रो। अनि माथि बस्छ न, ब्यागको साइडमा राख, त्यस्तो कस्तो अनि बानी, त्यस्तो बानी त राम्रो होइन त, उता लगेर राख न
हातको माथि आउँदाखेरि यस्तो थाक्छ नि।
माथि। त्यो सिरा भर्याङ चढेपछि त्यस्तै त हो, उता राख ब्याग अनि माथि आएर बस्छ न। तिमी त कस्तो भुइँ प्ल्यात्त परेर बस्यो, त्यस्तो बानी राम्रो होइन त। अनि अब यहाँ पो तिमीलाई ठिकै छ, अर्काकोमा जाँदाखेरि त मान्छे नराम्रो हुन्छ नि त, बानी बस्यो भने त त्यस्तो।
हो।
राख ब्याग। अनि अहिले पानी भरेको है,
पानी दिनुहोस्, पानी खान्छु। धन्यवाद।
त्यो माथि बस, माथि त्यसरी बस्नु राम्रो होइन, माथि बस माथि। क्लास भनेपछि राम्रै भयो,
सोध्नुभयो भने
राम्रै भयो। मैले के होइन तिमीलाई एउटा कुरा भन्ने कि नभन्ने चाहिँ भइरहेछ,
भन्नुहोस् न,
फेरि खै के भने त्यस्तो नराम्रो चाहिँ नसोच ल मलाई, भन्छु भन्न चाहिँ।
भन्नु न, कहिले नराम्रो सोचेको छु?
तिमीलाई त होइन अरू कुरा अब मलाई त त्यो बोलिराखेको तिमीलाई त्यस्तो मन नलागेको होला, तर मलाई चाहिँ अस्तिदेखि मनमा लाग्थ्यो कि होइन। अनि मैले तिमीलाई भन्न नसकिरहेको जस्तो चाहिँ भएको थियो। अब चाहिँ म भौस भनिदिन्छु, यसरी त हुँदैन नि त जस्तो भयो कि मलाई, त्यही भएर चाहिँ फेरि नरिसाउनी मैले यस्तो भन्यो भनेर ल, रिसाउनु चाहिँ हुँदैन होइन।
ए भन्नु न,
अब मैले चाहिँ भनिदिन्छु होइन, मनमा लागेको कुरा चाहिँ भन्नुपर्छ।
होइन मनमा लागेको कुरा भन्नुपर्छ।
अब यसरी सधैँ कति दिन चाहिँ होइन नाटक गर्ने, यो हाँसेको जस्तो उयो गरेको जस्तो, तर मलाई चाहिँ मेरो के बाहिरबाट साथी आउँदैछ होइन, साथी आउँदैछ
किन रुड हो र अनि चाहिँ आज बिस्तारै बोल्नु भयो।
को म लु मेरो बानी, म कहिले तिमीलाई थाहा मेरो मुड कति स्विङ हुन्छ भनेर, कहिले हाँस्छ, कहिले नाच्छ, कहिले गाउँछ। मलाई सबैले त कस्तो यसको मुड स्विङ भएर गएर के के गर्छ भनिरहेको छ मसँग बस्ने मान्छेहरूले त हो। अनि खै त्यो गिलास त्यसरी राख्नु हुँदैन, हेर न उसको त बानी फेरि जहाँ खायो यसरी राख्नु हुँदैन कि गिलास यसरी राख्नु भनेको राम्रो होइन। मैले के भन्नु लागेको भनेदेखि मेरो साथी आउँदैछ कि विदेशबाट, अनि अब टाइम चाहिँ अब कस्तो भन्दाखेरि अब फेरि त्यस्तो नराम्रो चाहिँ नसोच नि, अब ऊ पनि केटी नै हुन चाहिँ अब 2 इयर्स पछि चाहिँ फर्किँदैछ कि नेपाल, अनि के अरे आउँछु भनिराखेको थियो, भेट्छु भनिराखेको थियो, अनि मेरोमा आएर बस्छु भनिराखेको छ कि। अनि यहाँ त फेरि मलाई सबैजना भयो भने अब तिम्रो यहाँ पढाइ भइराखेको छ, त्यसपछि क्लास जानुपर्छ, अब मेरो फेरि साथी आएपछि त घुम्नु जाने हुन्छ होइन, अनि घुम्नु जाने भन्छ, त्यसलाई पनि टाइम दिनु पऱ्यो। फेरि तिमीलाई क्लासबाट फेरि थकित त होला, अब कहिलेकाहीँ हामी त बाहिर पनि जाने भनेपछि घुम्नुलाई होइन, अब बस्नु त पऱ्यो एक दुई दिन बाहिर गएर। अब तिमी चाहिँ कति बज्यो ला नि, अनि ऊ पनि आउँछु भनिराखेको छ, अनि उसलाई टाइम दिनु पऱ्यो। अब तिमीसँगै भयो भने त कस्तो भन्दाखेरि अब तिमीले यहाँ अब के भन्ने, मलाई त भन्नै आएन,
ए भन्नु न, भन्नु, जे भन्नु मन लाग्छ भन्नु न।
ए भन्छु ल।
हुन्छ, नेभर माइन्ड।
उयो के अब ऊ आउने भनेछ, अब कस्तो भनेदेखि अब तिमीलाई पनि टाइम दिनु सक्दैन मैले। अब मैले तिमीलाई त अस्ति तिमीले कल गर्दाखेरि मैले आऊ त भनेँ नि होइन, अब आऊ त भन्यो त अब के अरे यहाँ मलाई कस्तो डिस्टर्ब भएको जस्तो भयो कि तिमी आएर, अब चाहिँ आऊ चाहिँ डिस्टर्ब भएको जस्तो भयो। अब तिमी चाहिँ बरु तिम्रो यता कोही छैन आफ्नो मान्छेहरू साथीहरू,
छ, साथी छ होइन। म अस्ति नै तपाईँ यता नभएको भए म साथीकोमै जान्थेँ, फेरि तपाईँ हुनुहुन्थ्यो नि त, अनि त्यही भएर म चाहिँ यता आएको। त्यस्तो हो भने म साथीकोमा जान्छु।
मैले त्यस्तो नराम्रो मैले पनि तिमीलाई जाऊ चाहिँ भन्नु खोजेको होइन होइन।
बुझेँ, मैले बुझेँ।
अब म चाहिँ जे छ त्यही भनिदिन्छु है, के कुरा घुमाइ ओराइ गर्नु होइन। मलाई त अब फेरि तिम्रो आउनै पर्ने छ फेरि तिमी के के को लागि भनेर, अनि कति दिन चाहिँ अहिले पो साथीकोमा जाउँ भन्ला, फेरि तिमीले पछि आएर फेरि यहीँ बस्ने भन्ला।
मलाई त यहाँ तिमी आएकोदेखि यहाँ म एक्लै हुँदाखेरि त मैले त कहिले खाना पनि नपकाइकन अल्छी लाग्दाखेरि खानै नपकाउने नखाने भएर बस्थेँ नि त, नखाने भएर बस्थेँ। अब तिमी आएपछि त मैले त्यस्तो खाना पनि पकाउनु पर्छ हेर, तिम्रै लागि भए पनि मैले कहिलेकाहीँ अल्छी लागिराखेको हुन्छ। म कति बेलासम्म सुत्छ, मेरो टाइम तिमीलाई थाहा छ नि, बिहान त्यो पनि भओस् भनेर तिम्रो लागि मैले खानासानाहरू पनि बनाइदिइराखेको हुन्छ। म चाहिँ त्यसरी खानाहरू चाहिँ बनाउन सक्दिनँ भनेर त्यही भएर चाहिँ अब तिमीलाई के लाग्छ, मैले चाहिँ त्यही भएर नजाऊ भनेको कि मैले मेरो साथी त्यस्तो आउने साउने त होइन, उसलाई मैले तिमीलाई त्यत्तिकै भनेको के भन्ने के भन्ने भयो भनेर तिमी चाहिँ अब जाने भनिराखेको छ नि त साथीकोमा जाऊ, अब आउँदाखेरि चाहिँ यहाँ नआऊ भन्नु खोजेको मैले त्यति हो।
ए हुन्छ।
अब मलाई यहाँ डिस्टर्ब भइरहेको छ कि अब म कति निस्कौँ भने पनि निस्किन पाइँदैन, किनकि तिमीलाई एक्लै छोडेर जाने कुरा पनि हुँदैन मैले। अनि त्यही भएर मैले अब त्यसरी छोडेर हिँड्यो भने पनि तिमीले फेरि कस्तो रहेछ भन्छ होला, बरु जाऊ नआऊ, मलाई त्यहाँ गाह्रो हुन्छ। अब तिमी आएपछि मलाई खर्चमाथि खर्च हुन्छ, तिमीलाई पो मैले मुखले खर्च नगर नगर भन्छ, मलाई यहाँ कति खर्चहरू गरिराख्नु परिरहेको हुन्छ। अब तिम्रो कोही आफ्नो मान्छे छ भने चाहिँ जाऊ, त्यस्तो नराम्रो चाहिँ नसोच हेर, मैले त्यस्तो नराम्रो सोचेको होइन। तिमीलाई अस्ति अस्ति आउँदा नि मैले राखेकै हो यत्रो दिन, केही पनि भनेन। त्यही भएर चाहिँ अब तिम्रो क्लास भए पनि जे भए पनि अब जहाँबाट आए पनि तिमी जानै पर्छ, गाडीमै बसमै जानुपर्छ, यहाँबाट को हिँडेर भनेर पठाएको। तर अब तिमी आएकोदेखि मेरो कति ठाउँमा जानुपर्ने हुन्छ, त्यो कामहरू रोकिराखेर जानु पाएन। अब एक दिन बस्छु भने पनि बस्नु पाएको छैन। अब तिम्रै लागि भए पनि तिमीलाई एक्लै पनि छोडेर जाने कुरा भएन मैले। अब एक्लै हुँदाखेरि त म उता गएर बस्छु भन्दा नि मिल्थ्यो,
अन्त म साथीकोमा जान्छु।
साथीकोमा जान्छु। ल ल के के छ अब मैले त्यही भन्नु खोजेको हेर रञ्जना, अब नराम्रो चाहिँ नल्याऊ है। मैले अब अस्ति अस्ति त तिमीलाई मैले कति दिन कतिचोटि आउँदा पनि राखेको छु नि त,
थाहा छ।
त्यस्तो नराम्रो चाहिँ नसोच है। मैले त्यस्तो नराम्रो चाहिँ तिमीलाई भन्न खोजेको होइन, किनकि म आफूलाई नै गाह्रो भयो कि अब तिमीलाई खर्च त खर्च भइहाल्छ, एकजना बस्नु दुईजना बस्नु धेरै खर्च हुन्छ, त्यो माथि पनि मेरै खर्च भइराखेको छ किन भन न, जे कुरामा पनि।
हो।
अब त्यसपछि मैले पनि त सधैँ उयो गर्न सकिँदैन नि त, अब त्यो त तिमीले बुझ्नुपर्ने कुरा हो। तिमी पनि अब कति दिनको उयो भनेर आएको हुन्छ, अनि कहिले घर जाने भन्दा पनि अलि टाइमपछि जाने भन्छ, कति दिन पनि बसिरहेको हुन्छ। अस्ति पनि त्यस्तै गर्यौ तिमी, 2-3 दिन अझै बेसी बसेर गयो भएर जाने होइन भन्दा पनि जाने भनेर गर्मी छ अहिले त एक दुई दिन बस्छु भनेर बस्यो। अनि मैले तिमीलाई चाहिँ किन कुरा गरेको भनेदेखि चाहिँ तिमीले अघि पनि त्यस्तै भनेको हो नि त, त्यो बिहान पनि अब चाहिँ म के अरे क्लास सक्छ होला, त्यसपछि गर्मी छ उतातिर त अझै एक हप्ता जति बस्छु नि भन्यो। अनि त्यसपछि मैले त त्यस्तै लाग्यो, अब क्लास हुँदासम्म राखेँ त, जहिले यस्तै गऱ्यो भने त झन् ऊ आउनु थाल्छ भने चाहिँ म नराम्रो चाहिँ नसोच नि फेरि, मैले यस्तो भन्यो उस्तो भन्यो भनेर चाहिँ फेरि कुरा उयो चाहिँ नभन। अब तिमी आफै बुझ न, मैले त्यो अस्ति तिमीलाई कतिचोटि राख्यो त्यो अब तिमीलाई राख्दासम्म म राम्रो, नराख्दासम्म नराम्रो चाहिँ फेरि नभन नि।
त्यस्तो होइन, त्यस्तो सोचेकै छैन, होइन होइन हुन्छ। म पनि कतिचोटि आइसकेँ, अब कोही छैन, अब हाम्रो यता कोही छैन, अब साथी त छ जे भए पनि, अब साथीकोमा त के जानु, अब आन्टी हुनुहुन्छ भनेर यता आएको थिएँ।
अब
तर राख्नुभयो जे भए पनि, कति म तिनचोटि कि कतिचोटि आइसकेँ मेरो कामले। अनि अब हजुरले राख्नु भइसक्यो, तपाईँलाई पनि त डिस्टर्ब भयो होला। के भन्नु अब, हुन्छ।
डिस्टर्ब भन्दा पनि रञ्जना अब मैले भन न, तिमी आफै कति उयो भएर बस्छ, अटेरी भएर बस्छ। मैले यो रञ्जना गर्दा के अरे गरिदेऊ न भन्न पनि नमिल्ने, तिमीले पो बुझेर गर्ने हो किन भन न। यहाँ आउँदा पनि न के अरे सुत्छ, बेड नमिलाइदिन्छ। अब मैले त अरू कति काम गरिरहेको हुन्छु, खानासाना बनाएर घरहरू सफा गरिराखेको हुन्छ, तिमी आफै बुझेर बेडहरू मिलाइदिन्छु, भाँडाहरू धोइदिन्छु भन्यो भने मलाई कति हल्का हुन्छ कि हुँदैन। तिमीले केही गर्नु मान्दैन, मैले त जे छ त्यही भनिदिएकै। तिम्रो चाहिँ अब बानी त्यस्तो भएकोले अब त्यही भएर अघि पनि आयो यहाँ प्ल्यात्त बसेको हुने, माथि बस न भन्दा भन्दा पनि अनि एकछिन पछि अटेरी भएको जस्तो गरेर सुन्नै खोज्दैन तिमी एउटै भनेको कुरा, माथि यसरी बस्छ आएर, के अरे तल बस्छ यसरी आएर, माथि बस्छ, त्यो ब्यागहरू एक ठाउँमा राख, जहाँ ब्याग राख्छ त्यहीँ लुगा खोल्छ, प्ल्यात्त छोडेर हिँड्छ, कपाल कोर्छ, कपाल काइँयो कता कता सारेर हिँड्छ। त्यस्तो बानी राम्रो होइन नि त। अब मैले त्यस्तो हुँदाखेरि त्यस्तो भयो, म जारमा कति पानीहरू बोकेर आएको हुन्छु, त्यस्तो तिमीलाई लाग्ने भए त तिमी यति सुतेर फोन हेरिबस्नुभन्दा त ल्याइदिन्छु भन्ने हुन्थ्यो नि त। त्यस्तो पनि केही गर्दैन, त्यस्तो भएपछि मलाई रिस उठ्छ क्या। म त त्यस्तोहरू भयो भने त म सहनै सक्दिनँ, म पनि त्यस्तो गर्दिनँ है। अब काम गर्दा चाहिँ हेल्प गरिदिनुपर्छ भन्ने चाहिँ लाग्छ, तर काम गर्दा तिमीले त बुझ्नुपर्ने हो नि त। अब एक दुई दिन पो मैले त्यो तिमीले गर्छ के म आफै गर्छु भनेर बस्छ।
त्यो त तिमीले बुझ्नु पर्ने हो नि त। कहिले फ्यान यत्तिकै चलाएर छोडेर राखेको हुन्छ, म बाहिरबाट आउँदाखेरि यत्तिकै फ्यान चलाएर बसेको हुन्छ, बिल कति उठ्छ थाहा हुँदैन, बत्ती कतिवटा बालिराखेको हुन्छ थाहा छ। अब यो रुममा दिनमा के अरे डेमा पनि बत्ती बाल्नुपर्छ भनेर तिमी त दुई तिनटै बत्ती बालिदिन्छौ, उताको टिपलाइट यो के के भन्ने लाइटहरू सबै बालिदिन्छौ तिनटै। अलि डिम लाइटमा बस्ने गर नि, त्यस्तो गर्दा पनि अस्ति त्यत्रो भन्दा पनि नसुन्ने, हुन्छ हुन्छ भने जस्तो गर्ने, फेरि केही नसुन्ने। मैले त्यस्तो नराम्रो चाहिँ भन्न खोजेको होइन, तिम्रै लागि चाहिँ, तिम्रै फ्युचरको लागि मैले पो सहेको हो त, अनि आज अति भयो भनेर भनिदिएको, तिम्रो फ्युचरको लागि पो भनेको त, तिमीलाई सबै ठाउँमा राम्रो भन्दैन नि त्यस्तो बानी।
हुन्छ।
अब बुझ, त्यही हो, मैले त केही भन्दिनँ। लु अब त्यो चाहिँ बरु आजै जाऊ, म त्यही भन्छु, नरिसाउ त्यस्तो। मैले त्यत्रो दिन राखेको त राम्रै हो, अझ धर्म गरेँ भनेर सोच मैले तिमीलाई।
हुन्छ, मैले नराम्रो भनेकै छैन, अब मेरै गल्ती हो होइन, मेरै मैले नबुझे भनौँ न, नराम्रो चाहिँ भनेको छैन।
तिमीलाई त झन् होस् भनेर म आएर कति हेल्प गर्यो, यहाँ नयाँ आएको छौ भनेर उसलाई त्यत्रो मेरो आफ्नो काम छोडी छोडी उसको राम राम कहाँ कहाँ गइदिनँ म, भन न, तिम्रै लागि भनेर।
हेल्प गर्नुभयो।
अनि त्यो पनि सम्झ है, अब तिमीलाई त्यस्तो नराम्रो चाहिँ भन्न खोजेको होइन मैले, त्यो बानी राम्रो होइन, अब त्यही भएर तिमीलाई चाहिँ मैले बरु जाऊ नै भन्न खोजेको। अब चाहिँ अब नेक्स्ट टाइम आउँदा पनि साथीहरू कोही छ भने साथीहरूकोमा गएर बस, मेरोमा चाहिँ अलिक मलाई डिस्टर्बै भयो, डिस्टर्ब पनि न टाइममा सुत्छ, यत्तिकै टिकटकहरू फोनहरू चलाएर बसेको हुन्छ, जति भन्दा पनि सुन्दैन। यो गरिदेऊ न रञ्जना, त्यो गरिदेऊ न भन्दा हुन्छ हुन्छ भन्छ, लास्टमा चाहिँ अह केही नै गरेको हुँदैन। त्यही भएर त्यो कपडाहरू पनि छ, त्यो तिम्रो कपडाहरू पनि अस्ति तिमीले त्यहाँ राखेको कपडाहरू त्यही होला, त्योहरू सबै निकालेर
हुन्छ, जान्छु आन्टी। सरी, दुःख दिएँ तपाईँलाई। हुन्छ नि त, म जान्छु, साथीलाई भन्छु।
गरे पनि फेरि मलाई त झन् यति हुन्छ कि कति गर्मी भएको।
हुन्छ नि त, म आजै जान्छु। म साथीलाई कल गर्छु अनि त्यहाँपछि जान्छु।
जाऊ फेरि उता गएर मलाई त्यस्तो गर उस्तो गर भनेर चाहिँ नभन नि फेरि। अब चाहिँदाखेरि तिमीलाई फेरि म चाहिँ उयो भयो, नचाहिँदाखेरि चाहिँ मैले यस्तो भनेँ भने चाहिँ नभन नि।
भन्दिनँ हौ। भन्दिनँ, भन्छ जस्तो लाग्छ तपाईँलाई।
के थाहा, अब सबैको मनमा पस्न सकिँदैन। अब मुखले त जसले पनि त्यही त भन्ने हो, राम्रो मात्रै त भन्ने हो। मेरो सोझी तिमीले मेरो राम्रो भन्यो, पछि गएर नराम्रो त्यो पनि सम्झ कि अब मैले तिमी बाहिर गएर मेरो कुरा गर्छौ भनेदेखि चाहिँ यो पनि सम्झ कि मलाई त्यो टाइममा कति हेल्प गरेको थियो, मैले कति कुराहरूमा हेल्प गरेको थियो, उता गइदिएको थियो मसँग, सबै कुराहरूमा हेल्प गरेको थियो भने त्यो पनि सम्झ नि फेरि। म चाहिँ त्यही भन्छु। फेरि त्यहाँ गएर मेरो कुरा काट्ने यस्तो उस्तो भयो भने त फेरि म तिमीलाई भन्छु नि फेरि, त्यस्तो नराम्रो कुराहरू चाहिँ नगर मेरो, हेर मलाई त्यस्तो मन पनि पर्दैन, त्यही भएर मैले तिमीलाई किन कुरा घुमाएर गर्ने भनेर हो अघिदेखि भन्छु। मलाई यस्तो रिस उठ्थेन कि तिमीले अघि त्यो अर्को ड्रेस चेन्ज गरेर पनि त्यत्तिकै छोडेर गएको रहेछ, अनि एउटा हो कि कतिवटा त्यो बुक हो कि उता लापरवाहीमा छोडेर आएको छ अर्को बेडतिर, अनि त्यसलाई त म कहाँ सधैँ सहन्छु, सहन सक्दिनँ नि त। अब जाऊ, जाने भए पनि जाऊ, अब म चाहिँ त्यही भन्छु।
हुन्छ, म साथीलाई कल गर्छु अनि त्यहाँपछि जान्छु नि। हेलो।
हेलो।
भन्छ, के गर्दै हो?
यतिकै बसिरहेको।
खाना खाइस्?
अँ।
के अरे, म उता आउन लागेको कि।
कहाँ?
तेरोमा बस्नलाई। ए, यता प्रब्लम भएर त्यही भएर। ए, अहिले पछि भन्छु कि उतै आएर भन्छु।
अँ सक्छ, त्यो लोकेसन हाल्दैन अनि म त्यसमै भन्छु अनि त्यसमै आउँछु। त्यताको लोकेसन हाल्दैन। अँ अँ, म अहिले यतै छु रुममै, अनि अब आउन लागेको। ल त्यही जान्छु नि त म।
जाने ल, ल, नराम्रो चाहिँ नभन, अब राम्रोसँगले जाऊ। त्यो ब्यागहरू छ, त्यो कपडाहरू होला के के छ त्यो निकालेर अनि जाउँ न। त्यस्तो नराम्रोहरू चाहिँ नसोच है। मैले त अब जे लागेको त्यो भनेको, मैले त्यस्तो नराम्रो पनि भन्नु खोजेको होइन। अब एक दिन दुई दिन पो सहन्छ त, सधैँ सहन सक्दैन नि त। फेरि तिमीले उता गएर चाहिँ फेरि त्यहाँ मेरो दिदीहरूलाई नसुनाऊ नि गएर।
सुनाउँदैन हौ, सुनाउनु जस्तो लाग्छ तपाईँलाई? कस्तो कुरा गर्नुभएको, तपाईँले मलाई यति धेरै हेल्प गर्नुभएको छ।
फेरि त्यहाँ मेरो दिदीहरूलाई गएर सुनाउला, यस्तो रहेछ उस्तो रहेछ, तपाईँको बहिनीले मुखले मात्रै ठिक्क पार्ने रहेछ चाहिँ नभन, अस्ति त्यत्रो आएको, फेरि मलाई दिदीहरूले गाली गर्नुहुन्छ, त्यही भएर त्यस्तो कुराहरू चाहिँ नभन नि।
भन्दिनँ हौ, कतिचोटि राख्नु भइसक्यो त मलाई पनि थाहा छ नि त।
हुन्छ, राम्रोसँगले जाऊ। अब हेर, काठमाडौँ ठाउँ राख्नु सबैलाई गाह्रो हुन्छ, सबैलाई सधैँ राख्नु त सकिँदैन, त्यही भएर चाहिँ अब जाउँ न त। त्यसो भए अब कतिखेर जाने?
हुन्छ, जान्छु म अब। मैले साथीलाई भनिसकेँ, साथीले लोकेसन पठाइदिइसक्यो।
हुन्छ, त्यो उयो गर नि त, त्यहाँ त्यो सामान चाहिँ हाल है, त्यो बुकहरू अघि मैले समेटेर राखेको त्यो कपडा पनि त्यहाँ राखेको थिएछ, त्यो तिम्रो ब्यागमा हालेर लिएर जाऊ। अब फेरि एउटा सामान छुट्यो भनेर चाहिँ फेरि पठाइदिनु कि त आउँछु भन्ने।
त्यस्तो गर्दिनँ हौ। धन्यवाद राखिदिनु भयो हजुरले यति धेरै दिन। तपाईँलाई प्रब्लम दिएँ, दुःख दुःख लाग्छ भनौँ न अब मैले गरेर अब तपाईँलाई यति धेरै फेस गर्नु पऱ्यो जस्तो।
हुन्छ, त्यस्तै हो, गर्ने बेला हेल्प गरेछ त हुन्छ। ल ल ल, म पनि निस्किन्छु होला। कतिखेर निस्किहाल्ने तिमी?
जान्छु अब।
हुन्छ, त्यो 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 सामान चाहिँ हालिहाल, फेरि बिर्सिन्छ। त्यो मेन छुट्यो भने फेरि तिमी आउनु नि आउँछु भन्ने क्या, पठाइदिन्छु भन्छ, म पनि हुँदैन नि त सँगै।
होइन, म जान्छु। नेभर माइन्ड, तपाईँले हेल्प गरिदिनु भयो, धेरै धेरै धन्यवाद। नराम्रो नसोच्नु होला, त्यति भन्न चाहन्छु म।
अब मैले भनिहाल्यो, मेरो चाहिँ फेरि त्यहाँ हल्ला फैलाउने होइन नि, गएर मेरो दिदीहरूलाई सुनाउने होइन नि।
हुन्छ हौ,
त्यही भन्दैछु
भन्दिनँ हो।
कि इनड्राइभमा जाने, बसमा जाने कि इनड्राइभमा?
हजुर, इन्टरमा।
ए यहाँ आउनु त, यहाँ आउनु,
म हिँडेपछि तपाईँलाई म कल गर्छु नि गाडी, अहिले बाहिर आइसकेपछि।
यहाँ आउनु,
ल ल हुन्छ, एकैछिन रोकेँ, एकैछिन म हिँडेपछि कल गर्छु तपाईँलाई।
यहाँ आउनु त, यहाँ आउनु। अनि एउटा कुरा पनि सम्झाएर पठाउनु पर्छ कि तिमीलाई, फेरि त्यहाँ गएर पुरा हल्ला गरेर सुनाउने भयो भने त। यहाँ आउनु।
गर्दिनँ हौ, कस्तो गर्छ गर्छ भन्नुभएको हो तपाईँ।
यो ब्याग पनि पुरा रेडी बनाएर त लिएर जानलाई, यसमा सबै अट्यो कपडा।
मैले धेरै लिएर आउँदिनँ नि त, त्यही भएर।
अब जाने त्यसो भए नसुनाउने फेरि मेरो बारेमा, यस्तो भन्यो उस्तो भन्यो भनेर।
हुन्छ हौ,
ल
म चाहिँ तपाईँमाथि आभारी छु जस्तै भयो भनौँ न, तपाईँले हेल्प गरिदिनु भयो त्यसमै धेरै म कसैलाई पनि
ल, रुनु थालेँ क्या मान्छे त। अनि अब मैले त त्यति भनिदिएको, नराम्रो चाहिँ नमान है, फेरि मान्छे त के साँच्चीकै रुन थालेँ क्या हौ। रुनु चाहिँ किन हौ फेरि? मैले त राम्रो कुरा पो भनेको त होइन, राम्रो कुरा मलाई जे लाग्छ त्यही भन्छ, मलाई पनि मान्छेले त्यस्तो लाग्यो भने भनिहाल्छ।
हेल्प गरिदिनु भयो।
छ्या, ला साथीहरू, रञ्जना यता हेर त, छ्या, मैले प्र्याङ्क गरेको हौ अघिदेखि, मैले तिमीलाई त्यस्तो भन्छु जस्तो लाग्छ?
Aunty please.
लो छ्या, यो रञ्जना गोले त कस्तो रुको हो। ला हेलो रञ्जना गोले, साँच्चीकै रुको? लौ जा, म त नसक्नु पो छ त हौ। मैले त्यतिकै प्र्याङ्क गरेको हौ। म एउटा अब के अरे युट्युबर भएर के अरे प्र्याङ्क गर्छ भने तिमीलाई थाहा छैन? मैले तिमीलाई यस्तो मलाई ठ्याक्कै मनमा आएको थिएन कि के भन्ने के भन्ने भइरहेको थियो हो। अनि म पनि अघि बाहिरबाट आएको, अनि तिमीलाई कल गरेर कतिखेर आउने भनेको त अब अझै आधी घन्टा लाग्छ अरे। त्यसो त म भिडियो हेर्दै थिएँ कि, अनि के गर्ने के गर्ने भयो भनेको रञ्जना गोले त यहाँ ऊ, ए भगवान्, मैले भन्थेँ नि साथीहरू रुनु त म रुवाउँदिनँ भन्थेँ, तर यस्तो यस्तो वचन भनेपछि जसलाई पनि पिर परिहाल्छ होइन मनमा। अब रञ्जना गोलेको चाहिँ यहाँ हेर त, तिम्रो म देखेर रिस उठ्यो हो। साथीहरू यहाँ रञ्जना गोले रोएर अलिअलि छैन, आँखाबाट कति धारा आँसु झाऱ्यो होला। उसलाई भन्दा त मलाई कस्तो नराम्रो त लागिरहेको थियो लाग्नु चाहिँ।
पुरै प्र्याङ्क गर्नु भइरहेछ हो, म आउन लागिरहेको थिएँ, मैले तँलाई भनिसकेको थिएँ। म आन्टीले त आज यस्तो भन्नु नपर्ने, जे भए पनि आन्टी त अब म त सक हो आन्टीको कुरा सुनेर के भन्नु अनि अब म अनि
छैन, म किन रुनु, किन दुःख मन मान्नु रे, फेरि रुन स्टार्ट गरेर मान्छे त हो त्यहाँ ढोकानेरि गएर पो रुन सुरु गर्छ केटी त, नसक्नु छ यहाँ।
अब जानु भनिसकेपछि अनि अब कहाँ जानु कहाँ जानु हेर।
मलाई त्यही भन्छ, यति यतिखेर फोन गरेर फेरि कहाँ आउँछु भनेको, म चाहिँ फेरि के भन्नु ला भनेर सोचिरहेको थिएँ।
लोकेसन पठाइसकेको थिएन।
अँ, मैले पुरै फेरि यो यहाँ हेर, यहाँ स्क्रिनसट गरेर
ए आन्टी आउनुभएको हो?
अब यिनीको चाहिँ मैले दह्रो प्र्याङ्क गरेँ हो, यस्तो यस्तो शब्द भने कि मलाई नै भन्न कस्तो नराम्रो लागेको थियो, ला मैले के भनिरहेको होला जस्तो भयो। तर प्र्याङ्क गरेको हो नि त मेन त मैले, अनि प्र्याङ्क गरेपछि त मैले भन्नै पर्यो। अनि म चाहिँ भन्छु भनेर पुरा हिम्मत लिई भनेको थियो, तर मलाई कस्तो नराम्रो चाहिँ लागिरहेको थियो। तर त्यस्तो म कहिले भनेको छुइनँ नि त कसैलाई पनि, त्यस्तो भन्नु भनेको त एकदम नराम्रो। अनि म के भएको होला मेरो दिमाग, अनि कस्तो भयो तिमीलाई प्र्याङ्क?
कस्तो भन्नु, अनएक्सपेक्टेड भन्दा पनि भयो। आन्टीले कहिले यसरी बोल्नु हुँदैन थियो। मैले आन्टीलाई पहिला पनि अब यहाँ हुँदाखेरि आन्टी हेल्प गर्नु हेल्प गर्नु भन्दा पर्दैन, तिमी एक दिन आउने पाहुनालाई किन हेल्प गर्नु पर्यो भन्नुहुन्थ्यो। ल अनि आज त एक्कासी तिमीले त हेल्प पनि गर्दैन यस्तो त्यस्तो भन्नुभयो। चित्तै दुख्यो हो भित्रैबाट। ल म त के हो भन्नुहुन्छ आन्टीले, एकछिन सक पनि भएँ।
अनि साथीहरू मैले चाहिँ अब उसले अस्तिदेखि उसले यही कुरा गरिरहेको थियो कि ला मैले केही पनि हेल्प गरिदिएको छैन, अनि ऊ बिचरा पढ्न आएको मान्छेले कहाँ मैले काम समारु त होइन, अनि त्यही भएर ऊ यस्तो उस्तो भनिरहेको थियो कि मैले केही काम गरेको छैन, तपाईँलाई कस्तो नराम्रो लागेको होला भनिरहेको थियो। अनि मलाई त दिमाग त आइरहेको थियो यस्तै यस्तै गरौँ, यस्तै यस्तै कुराहरूले चाहिँ इमोसनल बनाउँछ रञ्जना गोलेलाई भनेको। तर ऊ त खतरनाकै के, ऊ त लास्टमा आएर त रुने थियो, मैले त रुँदैन होला जस्तो लागेको थियो कि म त्यस्तो रुने विधि चाहिँ भन्दिनँ, अनि हल्कै रूपमा भन्छु भने, तर फेरि अब त्यस्तो त प्र्याङ्क भएन नि त, अलिअलि भनेको साथीले झोला बोकेर त्यसपछि त रुन पो थाल्यो उता गएर हो। म त कस्तो नराम्रो लाग्यो साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो के अरे यो प्र्याङ्क गर्ने उसलाई चाहिँ कस्तो लाग्यो तिमीलाई?
मलाई कस्तो लाग्यो भन्नु, दुःख मन
रुनै आयो भित्रदेखि नै, मैले साँच्चै भने जस्तो लाग्यो।
साँच्चै अब भन्नुभएपछि अब साँच्चै नै भन्नु पऱ्यो नि त, के भन्नु अब त्यस्तो अगाडि त भन्नु हुँदैन थियो।
अँ
एक दिन आउने पाहुनालाई के गर्नु भन्नुहुन्थ्यो, त्यस्तो नराम्रो त भन्नु हुँदैन थियो।
अँ
अस्तितिर त हिँड्ने के भयो आन्टीलाई आज भन्छु म चाहिँ। मैले साथीलाई कल पनि गरिसकेको थिएँ म आउँदैछु भनेर, साथीले लोकेसन सोकेसन सब पठाइसकेको थियो, जान लागिरहेको थिएँ म।
ल साथीहरू, उसलाई चाहिँ मैले खतरनाक प्र्याङ्क गरेँ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो प्र्याङ्क हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला साथीहरू। रञ्जना गोले भनिदेऊ त के गर्न नबिर्सिनु रे।
Like comment share subscribe.
हस् त साथीहरू, अब चाहिँ हामी नेक्स्ट
चित्त दुखे पनि हाँसेर बोल्दैछु गाइस।
लास्टमा त थाहा भयो नि त प्र्याङ्क हो भनेर होइन, त्यही भएर ऊ हाँस्दै सकेसम्म त रुइराखेको थियो, रुँदा त मलाई कस्तो नराम्रो लागिरहेको थियो कि साथीहरू।
यस।
अब के गर्ने, यस्तै यस्तो प्र्याङ्क भनेपछि त अब चाहिँ म गर्दिनँ होला जस्तो लाग्छ कसैलाई, तर अब नगर्ने त कुरै हुँदैन नि होइन, झन् गर्ने नि। अनि साथीहरू आजको भिडियो चाहिँ यति नै, नेक्स्ट टाइम चाहिँ अब हामी अर्को भिडियो लिएर आउनेछु, अब कुन दिन हुन्छ अनि हजुरहरूले हेर्दै गर्नु होला। हस् त, बाई बाई।